नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति नबन्ने सत्तारूढ दलको एक मतलाई आधार बनाएको छ। रविले सबैभन्दा धेरै मत ल्याएर आएको तथ्य राख्दै संसदीय समिति बन्न नसक्ने जवाफ रासोपाको छ। तर रासोपाले समिति गठन नगर्ने भन्दै लिएको अडानमा धेरै मत भन्ने शब्द भने आपत्तिजनक छ। यो देशमा बहालवाला सांसदहरूले अपराध गरेको तथ्य अदालतबाट कैयौं पटक पुष्टि भएको छ। अहिले नै जनताले निर्वाचित गराएर पठाएका टोपबहादुर रायमाझी पूर्व पक्षका लागि थुनामा छन्। कांग्रेस सांसद टेकबहादुर गुरुङ लगायतका विषय पनि छरपष्ट छन्। राज्य शक्तिको दुरुपयोग गरेको अभियोगमा कंग्रेसको शक्तिशाली खुमबहादुर खड्का जेल नगएका हुन् र निर्वाचनको मुखै नदेखाई प्रतिनिधि सभामा निर्वाचित भएका रेशम चौधरी अदालतबाट दोषी ठहर नभएका हुन् र यस्तो तर्क र तथ्य राखेर रासोपाले दिएको अभिव्यक्ति निन्दनीय छ। धेरै मत ल्याउनेहरू चोखा हुन्छन् भन्न स्वाभाविक मान्न सकिन्न। रवि आफै पनि नागरिकता प्रकरणमा संसद र मन्त्री पद गुमाएका व्यक्ति होइनन् र यसर्थ मत पाए जे पनि हुन्छ भन्ने मानसिकता त्याग्नुपर्छ। संसदीय समितिको माग अपराधी करार गर्न हो वा अनुसन्धान गर्न, पहिले सत्ता र प्रतिपक्ष यो विषयमा प्रष्ट हुन जरुरी छ। अनुसन्धानले कुनै तथ्य फेला पारेन भने त निर्दोषमाथि कारबाहीको डन्डा कसरी चल्न सक्छ? राजनैतिक दलहरूले देखाउने अनौठा व्यवहार र अभिव्यक्तिले नागरिक निराशा बाहेक केही हुनै सक्दैन। सत्ता र प्रतिपक्षले आफ्ना कुरा राख्न पाउनुपर्छ। रविले संसदमा जवाफ दिने मौका मागिरहेको बेला कंग्रेसले त्यो मौका दिनुपर्छ। रविले प्रष्टीकरण दिन पाउनु उनको अधिकार पनि हो। उनी भागेर त हिँडेका छैनन्, तर संसदीय समितिलाई जसरी हाउगुजी बनाउन खोजिएको छ, यसले दलको सत्ता छटपटी र पद लुलुप्ता भने छिपेको छैन। यसको प्रत्यक्ष मार जनतामा नै पर्ने हो। संसद चल्नुपर्छ, चल्न दिनुपर्छ। कंग्रेसले जवाफ दिने गरी मौका दिन आनाकानी नगरोस्। जवाफ चित्त नबुझे कंग्रेसले राखेको मागमा सरकारले पनि नाना भाते नगरोस्। संसद बन्धक बनाउने होइन, कानुन निर्माणको थलो बन्नुपर्छ। संसदमा जनताको न्याय र विकास समृद्धिका बहस हुन पाउनुपर्छ। लोकतन्त्रको मर्म मार्ने काम कोहीबाट पनि नहोस्।
अब न्यूज 8 का हेडलाइन्स। सहकारी ठगी प्रकरणमा गृहमन्त्री विरुद्ध संसदीय समितिमा सत्ता र प्रतिपक्ष बीच तनाव, संसद अवरोध गर्ने तयारीमा कांग्रेस, संसदीय समिति नबनाउने अडानमा सत्ता पक्ष।
अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिन्छ।
रविलाई गलाउन संसदीय समिति वा राजीनामाको पक्षमा कांग्रेसको जोडबल, एमाले सहित सरकार बनाउने रणनीतिले रविमाथि आक्रमण, प्रचण्डसँग धोकाको बदला भावले कांग्रेस उत्तेजित।
हामी सबैको एकमत पनि समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन।
संविधान नै फालेर राजा फर्काउने भन्दै राप्रपाले चैत 27 देखि आन्दोलन गर्ने, संविधानको पक्षमा गृहमन्त्री, सरकार र ओलीको भूमिका खोजी आन्दोलनमा अवरोध नगर्ने राप्रपाको चेतावनी।
कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछौँ र त्यसको हामीले प्रतिवाद गर्ने।
सुदूरपश्चिममा नाउपा सांसदमाथि कारबाहीले हलचल, कोशीको सत्ता राजनीतिमा देखिएन नैतिकता, संसद आह्वानकै गोलमटोलले निर्णायक बने प्रदेश प्रमुख। र सरकारका मुख्य सचिव अर्याल अनियमितताको आहलमा, टेरामक्सदेखि बजेट नै इयरमार्कसम्ममा संलग्न, राज्य कोषको करोडौं रकममाथि मनपरीको आरोप। हामी निरन्तर न्युजमा छौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी आरोपका कारण प्रतिनिधि सभा थप बन्धक बन्ने देखिएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले संसदीय छानबिन समितिको माग गरे पनि सत्ता पक्षले मिथ्या आरोप भन्दै समिति गठन अस्वीकार गरेपछि संसद बैठक अवरुद्ध हुने देखिएको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोपमा कंग्रेसले संसदीय छानबिन समितिको मागलाई बटम लाइन नै बनाएको छ। समिति गठन नभए संसद अवरुद्ध गर्ने र संसद अवरुद्ध बनेमा त्यसको जिम्मेवार सरकार हुने भन्दै कंग्रेसले चेतावनी दिइरहेको छ।
अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। तर सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा, संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु।
कंग्रेसले संसदीय समितिको माग गरिरहे पनि सत्ता पक्षले भने मिथ्या आरोपमा समिति गठन हुन नसक्ने भन्दै प्रतिरोध गरिरहेका छन्। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा सत्ता पक्षले छानबिन समितिको माग स्वीकार्य नरहेको भन्दै कंग्रेसको मागमा अघि बढ्न नसकिने दावी गरिरहेको छ।
उहाँहरूले कुनै विकल्प राख्नका लागि पनि प्रस्ताव आएको छैन। यो उहाँहरूले सिधै संसदीय समितिको जे छानबिन समिति माग गर्नुभयो, यो मैले फेरि पनि भने कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ, यो विषयबाट हामी सहमत हुन सक्दैनौँ। एकदम स्पष्ट शब्दमा उहाँहरूलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेका छौँ। भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ।
खालि सम्माननीय सभामुखज्यूले भोलि हामी बैठकलाई कसरी अगाडि बढाउने भोलिका बारेमा कुराकानी गर्ने विषयवस्तु भयो र प्रमुख प्रतिपक्षले समिति नबनाइकन अगाडि बढ्न सक्दैन भनेपछि समिति हाम्रो तर्फबाट अथवा सत्ता पक्षको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै छ, अहिले जसरी तपाईँहरू राखिरहनु भएको छ विषयवस्तु राख्दै गरौँ, समय अलि लिएर छलफल गरौँ न त भन्ने विषयवस्तु पनि।
जुन समितिको माग थियो त्यो समिति बन्नुपर्छ भन्ने उहाँहरूको कुरा आयो। र हाम्रो कुरा के रह्यो भने अब यो एक खालको यो बाल हट जस्तो, यो विषयवस्तु के, तथ्य के, सत्य के, मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँहरूले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा?
सहकारी ठगी आरोपमा संसदीय समितिको मागले संसद तातिए पनि सत्ता पक्षले अस्वीकार गर्दै आउनुमा कंग्रेसले भने आशंका गरिरहेको छ। गृहमन्त्री सहकारी ठगीमा संलग्न नै नभए समिति गठनमा किन हच्किनु भएको भन्दै प्रश्न समेत गरिरहेको देखिन्छ।
कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ।
संसद बन्धक भन्ने डर। संसदीय समिति गठनको मागमा कंग्रेसको अडान र सत्ता पक्षले गर्ने अस्वीकारले संसद बन्धक बन्ने खतरा बढ्दै गएको छ। संसद प्रतिपक्षले आवाज उठाउने र जायज मागमा सरकारले पनि लचकता अपनाउनु पर्नेमा सरकार किन यसरी पेश भइरहेको छ भन्ने प्रश्न नै गर्न थालिएको छ। सहकारी ठगी प्रकरणमा बाहिर उठेका प्रश्नमा कंग्रेसले गृहमन्त्रीलाई संसदमा बोल्न नदिनु र सत्ता पक्षले पनि मिथ्या आरोप भन्दै संसदीय समिति गठनलाई अस्वीकार गर्नुले सत्ता स्वार्थ जोडिएको विषय लुक्न सकेको छैन। सत्ता र प्रतिपक्षले जनतामा उठेका प्रश्नबारे सोधी खोजी गर्ने र त्यसको पारदर्शिता कायम गराउने जिम्मालाई सामान्य ठान्नु भन्दा पनि समाधानको बाटो खोज्नु नै उपयुक्त हुन्छ। तर सत्ता स्वार्थमा केन्द्रित मुद्दा स्थापित गराउने परम्पराले भने मुलुक दुर्घटनातर्फ जानेमा समेत सचेतता आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगीको छानबिनका लागि संसदीय समितिको माग गर्दै संसदमा विरोध गरिरहेको नेपाली कांग्रेसले अडानबाट पछि नहट्ने स्पष्ट पारेको छ। रविलाई सत्ताच्युत गराउने मिसनमा सफल हुनेमा कांग्रेस विश्वस्त छ। रविलाई सरकारबाट आउट नगराई एमालेसँगको सहकार्यको बाटो नखुल्ने बुझाई कांग्रेस पंक्तिमा रहेको छ। यो सूत्रबाट कांग्रेसले सत्तामा कमब्याक गर्न सक्ला त? हेरौँ यो रिपोर्ट।
संसदमा कसरी प्रस्तुत हुने भनेर छलफल गर्नका लागि कांग्रेसले सोमबार सभापति शेरबहादुर देउवा निवासमा संसदीय भूमिकामा रहेका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक बोलायो। अक्सर पार्टी बैठकमा पक्ष विपक्षमा विभाजित हुने कांग्रेस शीर्ष नेताहरू सोमबारको बैठकमा एक ढिक्का देखिए।
संसदमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीमा संलग्नताबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने मागसहित विरोध गरिरहेको कांग्रेसले यसैलाई बटम लाइन बनाएको छ। कांग्रेसी मोड नियाल्दा रविलाई कुनै पनि हालतमा गृहको कुर्सीबाट दोस्रो पटक च्युत गराउने देखिन्छ।
सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु।
सभामुखसँगको बैठकका लागि गतिलो पूर्वतयारी गरेर प्रस्तुत भएको कांग्रेसले बैठकमा आफ्नो अडान छोडेन। संसदको गतिरोधलाई राजनीतिक सौदाबाजीको माध्यम बनाइने विगत हेर्दा कांग्रेस पनि सोही नियतिमा जान्छ भन्ने धेरैको आकलन थियो। आफ्ना नेताहरूप्रति निर्मम बनिरहेको सरकारको गति रोक्ने अफर कांग्रेसले गर्न सक्थ्यो, तर त्यसो भएन। छानबिन समिति अथवा राजीनामाबाट रविलाई कुनै पनि हालतमा पदच्युत गराउनु कांग्रेसको उद्देश्य देखिन्छ। किनभने रविलाई आउट गर्न सके प्रचण्ड नेतृत्वको वर्तमान सरकार ढल्नेछ अनि एमालेसँग सत्ता सहकार्य गर्ने कांग्रेसको महत्वाकांक्षी प्रस्तावका लागि बाटो खुल्नेछ। त्यसैले सत्तारूढ दलहरू नै कांग्रेसको यो प्रस्तावबाट झस्किएका छन्।
सरकारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारका साझेदार दलका नेता माननीय विष्णु पौडेलजी, हामी सबैको एकमत के भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ।
सहकारी प्रकरणमा जोडिएका रवि विरुद्ध कांग्रेसको यो आक्रामकता सामान्य बार्गेनिङले रोकिने देखिँदैन। खास गरी रविलाई आउट गराउने मिसन ठुलै प्रयोजनका लागि सुरु गरिएको भान हुन थालेको छ। प्रचण्डबाट फागुन 21मा पाएको धोकाको बदला भावका लागि बुढानीलकण्ठमा जुन आगो बलिरहेको छ, संसदमा कांग्रेसको प्रस्तुति केवल त्यसको मुखपत्र हो। यो मिसनमा कांग्रेसभित्र पक्ष प्रतिपक्ष देखिँदैन। भरपूर शक्तिका साथ रविमाथि प्रहार गर्ने पक्षमा कांग्रेस छ। सहकार्यका लागि एमालेसँग अनुरोध गर्ने, एमाले तयार नभए रविलाई आउट गराएर सत्ता ढाल्ने अनि सहकार्यका लागि एमालेलाई बाध्य बनाउने कांग्रेसको नीति सफल हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 27 गतेदेखि देशव्यापी प्रदर्शनको तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता खारेजीको मागसहित आन्दोलनमा होमिन लागेको राप्रपाले निषेधित क्षेत्र तोड्नेदेखि विभिन्न चेतावनी दिँदै कार्यक्रम गर्ने बताइरहेको छ। संविधानलाई नै चुनौती दिँदै गर्न लागि राप्रपाको आन्दोलनमाथि सरकारको व्यवहार कस्तो रहला त? एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र खारेजीका साथै राजसंस्थाको मागसहित चैत्र 27 गतेबाट देशव्यापी आन्दोलनको घोषणा गरेको छ। लामो तयारीपछि व्यवस्था परिवर्तनको आन्दोलन गर्ने भन्दै उत्रिन लागेको राप्रपाले संविधानलाई नै मुख्य चुनौती दिएका बेला उनीहरूको आन्दोलन हिंसात्मक हुने त होइन, शङ्का छ। यस्तोमा आन्दोलनले सरकारले तोकेका निषेधित क्षेत्र तोड्नेदेखि अवरोध सृजना नगर्न चेतावनी दिनेसम्मका अभिव्यक्ति सार्वजनिक भइरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ, मुख्य सडकहरूमा आफ्नो जुलुसहरू हिँडाउनेछ, जनसाधारणलाई असुविधा हुने कुनै क्रियाकलापहरू गर्ने छैन। तर त्यो क्रममा कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछौँ र त्यसको हामीले प्रतिवाद गर्नेछौँ र त्यस्तो निषेधित क्षेत्रहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले तोडेर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
राप्रपाले राजासहितको हिन्दू राष्ट्र कायम गर्ने र संघीयतालाई खारेज गर्नुपर्ने माग राख्दै आन्दोलन गर्न लागेको हो। राप्रपाले घोषित रूपमै संविधान विरोधी आन्दोलनमा होमिन लागेको विषय लुकेको छैन। संविधानलाई नमान्ने भन्दै आएको राप्रपाको आन्दोलनलाई अब सरकारले कसरी ग्रहण गर्ला, यो समेत चासोको विषय बनिरहेको छ। सरकारको भूमिका। संविधान, संघीयता र धर्मनिरपेक्षताबारे दलहरूबीच समेत दुविधा देखिन्छ। नेपाली कंग्रेसभित्र धर्मनिरपेक्षतालाई लिएर तीव्र मतभेद छ, तर मुख्य नेतृत्व भने संविधानप्रति प्रतिबद्ध रहेको दावी गरिरहेको छ। यस्तोमा माओवादी केन्द्र र नेकपा एमाले भने संविधानको पक्षमा खुलेर उभिएका छन्। यस्तोमा संविधानप्रति राप्रपाले देखाएको अरुचि अब समस्याको रूपमा देखिने संकेत थप बलियो बनिरहेको छ। राप्रपाले संविधान विरुद्ध आन्दोलन गर्ने तयारी गर्दै गर्दा सरकारलाई दिएको चेतावनी र सरकारले अब के गर्ला भन्ने विषय प्रमुख हो। प्रचण्ड नेतृत्वको सरकारमै सहभागी भएको राप्रपा अहिले संविधान विरुद्ध आन्दोलनमा उत्रिएको छ। यस्तोमा सरकारले के संविधान विरोधी आन्दोलनलाई दबाउने कोसिस गर्ला? यो विषय शङ्काको घेरामा छ।
सरकारमाथि शङ्का। प्रदेश सरकार निर्माणमा राप्रपा निर्णायक रहेको छ। गण्डकीमा निर्णायक राप्रपा अन्य प्रदेशमा समेत केही मतसहित निर्णायक शक्तिको रूपमा छ। यस्तोमा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी ओली राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग अत्यन्तै नजिक पनि छन्। यति मात्रै नभई राप्रपासँग चुनावी तालमेल गर्दै आएका ओली पछिल्लो समय राप्रपाप्रति आक्रामक देखिए पनि उनले राप्रपालाई चिढ्याउने गरी कदम चाल्ने विषयमा शङ्का छ। यस्तोमा सरकारले राप्रपाको आन्दोलनलाई घुमाउरो शैलीको सपोर्ट नै हुने आशंका बढ्न थालेको छ। तर प्रधानमन्त्री प्रचण्डले यस्तो कदम चाल्ने विषयमा निर्ममतापूर्वक निर्णय गर्लान्, शङ्का थप बढिरहेको छ। गृहमन्त्रीमाथि पनि शङ्का। उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीमा रहेका रासोपा सभापति रवि लामिछाने गृह प्रशासनबाट कस्तो कदम चाल्छन् भन्ने आम चासो बढेको छ। संविधान नै नमान्ने भन्दै गर्न लागि आन्दोलनलाई रविले कसरी ह्यान्डल गर्ला, यो चासोको विषय बन्नु स्वाभाविक पनि हो। प्रदेश संरचनामा क्लियर नदेखिएको रासोपा र रविले राप्रपामाथि संविधान विरोधी हरकत गरेको आरोपमा कारबाही गर्न तयार होलान्, शङ्काको घेरामा छ। आन्दोलनका रेखाहरू। राप्रपाले मात्रै नभई मधेस केन्द्रित दल र राजेन्द्र महतोले समेत आन्दोलन गरिरहेका छन्। राजेन्द्र महतोले गरेको आन्दोलनलाई सरकारले तीव्र दमन गरेको आरोप लागिरहेको छ। प्रहरीले संयमता नअपनाएको भन्दै विरोध चलिरहेको बेला के गृह प्रशासन संविधान विरोधी आन्दोलनलाई नियन्त्रणमा लिने गरी अघि बढ्ला? यो विषयमा सर्वाधिक चासो बढिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। कोशी र सुदूरपश्चिम प्रदेशको सत्ता राजनीति सङ्कटतर्फ हेलिने देखिएको छ। दलीय दाउपेच र सत्ताका लागि मरिहत्ते गर्ने राजनीतिक प्रवृत्तिका कारण दुई प्रदेशमा गम्भीर राजनीतिक सङ्कट आइलाग्ने देखिएको हो। यता गण्डकीमा समेत सहज रूपमा राजनीति अघि नबढ्ने सङ्केत देखा परिरहेको छ। एक रिपोर्ट।
कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका केदार कार्कीले राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने राजनीतिक अडान लिइरहेका छन्। सत्ता प्राप्तिमै दललाई क्रस गर्न तयार भएका कार्कीको यो हरकत सत्ताको नेतृत्व सुम्पिने एमालेलाई नै अहिले सत्तारोहणको बाधक विषय बन्न पुगेको छ। तर कोशीमा विकसित राजनीतिले नयाँ मोड भने समात्न खोजेको छ। कोशीमा एमाले र माओवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्की अल्पमतमा परेका छन्। कार्की अल्पमतमा मात्रै परेका छैनन्, केन्द्रमा सहकार्य गरेका एमाले माओवादी नै कोशीमा भिड्ने स्थिति देखा परेको छ। दुवै दलले 53 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। यस्तोमा अब प्रदेश प्रमुखले के गर्लान् चासोको विषय बनिरहेको छ। कोशीको परिदृश्य। कोशीमा मुख्यमन्त्री कार्कीले जेठ 11 गतेका लागि संसद बैठक आह्वान गर्न भन्दै प्रदेश प्रमुखलाई पत्राचार गरेका छन्। जबकि संविधानले नै सरकारलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिने व्यवस्था गरेको छ। तर कार्कीले सामान्य राजनीतिक नैतिकता समेत भुलेर 1.5 महिनापछि संसद बैठक आह्वानको पत्र पठाएका छन्। यति मात्रै नभई एमाले माओवादीले विशेष अधिवेशनको माग पनि गरिदिएका छन्। यस्तोमा कोशीमा अब के होला भन्ने चासो बढेको छ। कोशीमा अबको 30 दिनभित्र सम्भवतः एमालेका हिक्मत कुमार कार्की नै मुख्यमन्त्री बन्नेछन्। संविधानले तोकेको सीमाभित्र विश्वासको मत नलिए उनी स्वत मुख्यमन्त्रीबाट बर्खास्त हुने तर्क समेत गर्न थालिएको छ। यद्यपि प्रदेश प्रमुखले कस्तो निर्णय गर्छन् भन्ने विषय भने अहिले नै खुलिसकेको छैन। सुदूरपश्चिममा पनि गन्जागोल। सुदूरपश्चिम प्रदेशमा सरकार निर्माणमा निर्णायक देखिएको नागरिक उन्मुक्ति पार्टीभित्र पनि लफडा मचिएको छ। नाउपाले समानुपातिक सांसद इन्दिरा गिरीलाई पदमुक्त गरिदिएपछि अब नाउपाभित्रको राजनीतिक माहौल समेत नयाँ मोडमा पुग्ने आकलन गरिएको छ। सुदूरपश्चिममा सांसदमाथिको कारबाही सदरले अब रेशम चौधरीको पक्षमा खुलेर कांग्रेसलाई समर्थन गर्छौ भन्ने सांसदको पद धरापमा परेसँगै सुदूरपश्चिमको संसदीय अङ्कगणितका कारण सरकार गठनमा उल्झन आउने संकेत देखा परिरहेको छ। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले प्रधानमन्त्री प्रचण्डसँग बढाएको सामिप्यता र सांसदमाथिको कारबाही सदरले अब सुदूरपश्चिममा समेत नयाँ मोड सिर्जना हुने स्थिति बनेको छ। यस्तै गण्डकी प्रदेशको सत्ता समीकरण पनि सभामुखलाई जोडेर सरकार बनेपछि विवाद थपिएको छ। सभामुखले आफू स्वतन्त्र छु भने पनि उनको समेत हस्ताक्षर राखिएको प्रसंगले अब गण्डकीको विषय सर्वोच्च आउने र यसको नयाँ रूप लिने आशंका गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल एकपछि अर्को भ्रष्टाचार प्रकरणमा तानिँदै गएका छन्। टेरामक्स खरिदमा भएको भ्रष्टाचार काण्डमा उनको नाम प्रमुखताका साथ जोडिएको छ। यसै समय अहिले उनी मदिराको अन्तःशुल्क स्टिकर छपाई प्रकरण सम्बन्धी अनियमिततामा पनि मुछिएका छन्। अनियमिततामा सञ्चार मन्त्रालयका फाइल खोल्दा त्यहाँ पनि मुख्य सचिव डाक्टर अर्याल जोडिएकै छन्। कहाँ कहाँ कसरी मुछिएका छन् त मुख्य सचिव अर्याल? प्रस्तुत छ यो सामग्री।
दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा अख्तियारको अनुसन्धानमा रहेका सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल एकपछि अर्को गर्दै अनियमिततामा मुसिन थालेका छन्। टेरामक्स खरिदमा भ्रष्टाचारका मुख्य पात्रहरू विकल पौडेल र सुनिल पौडेलसँगको उनको रहस्यमय निकटता देखिएसँगै उनी जोडिएका अन्य प्रकरणहरू पनि सतहमा आएका हुन्। मन्त्रालयको सचिव रहेका बखत अनुचित र संदिग्ध आर्थिक लेनदेनको आरोपमा अनुसन्धान जारी रहेकै बेला मुख्य सचिव अर्याल मदिराको अन्तर्शुल्क स्टिकर छपाईको प्रकरणको अनुसन्धानमा तानिए। उनीसँगै आन्तरिक राजस्व विभागका तत्कालीन दुई महानिर्देशक रितेश शाक्य र दीर्घराज मैनालीमाथि पनि अनुसन्धान बढाइएको छ। सञ्चार मन्त्रालय मातहतको सेक्युरिटी प्रिन्टिङ सेन्टरले 2079 असोज 4मा आन्तरिक राजस्व विभागका लागि अन्तर्शुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। स्टिकर छपाईको ठेक्का 2079 मङ्सिर 26मा प्रिन्टसेल प्रालीले पायो। 43 करोड 32 थान अन्तर्शुल्क स्टिकर प्रति थान 89 पैसामा दरले छाप्ने गरी प्रिन्टसेल र केन्द्रबीच सम्झौता भएको भए पनि त्योभन्दा 4 गुणा बढी लागतमा ठेक्का सम्झौता कायम गरिएको छ। डाक्टर अर्याल यी लगायत यस्ता थुप्रै अनियमितताका प्रकरणमा जोडिएका छन्। अनियमिततामा कहाँ कहाँ जोडिए मुख्य सचिव अर्याल? टेरामक्स प्रकरण। दूरसञ्चार क्षेत्रमा हुने गैरकानुनी गतिविधि, भोइस तथा डाटा सर्भिसको गुणस्तर मापन, अनुगमन र भोइस डाटाको कुल भोल्युम परीक्षण गर्ने भन्दै सरकारले टेरामक्स खरिद गरेको थियो। तर कतिसम्म भने टेरामक्स प्रविधि खरिदका क्रममा एउटा ल्यापटपको मूल्य नै 65 लाख रुपियाँ राखिएको थियो। 3 अर्ब रुपियाँको टेरामक्स प्रविधि खरिद गर्दा 1 अर्ब 63 करोड रुपियाँ भ्रष्टाचार भएको आशंका छ। मुख्य सचिव अर्यालले सर्वोच्च अदालतको आदेशपछि बाध्य भएर खरिद प्रक्रिया अघि बढाएको बयान अख्तियारलाई दिएका छन्। नेसनल पेमेन्ट गेटवे प्रकरण। मुख्य सचिव अर्याल जोडिएको अर्को विवाद हो नेसनल पेमेन्ट गेटवे। सो सञ्चालनका लागि तालिम सञ्चालन गरेको भनेर मुख्य सचिव अर्यालको हस्ताक्षरमा 60 लाख रुपियाँ भुक्तानी भएको थियो। स्थान तय नगरी मेसिन खरिद गर्दा अहिले त्यो मेसिनमा माकुराले जालो लगाएको छ। मेसिन अहिले सिंहदरबारस्थित नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टरमा थन्काइएको छ। नेपाल टेलिकमको बिलिङ प्रणाली। टेलिकमले 2079मा चिनिया कम्पनी एसिया इन्फोसँग बिलिङ प्रणालीको वार्षिक मर्मत सम्भार सम्झौता गरेको थियो। अर्याल टेलिकमको सञ्चालक समिति अध्यक्षका हैसियतले उक्त निर्णयमा जोडिएका हुन्। सो कम्पनीले वार्षिक करिब 65 करोड रुपियाँको दरले 5 वर्षमा 3 अर्ब रुपियाँ बढी भुक्तानी पाउने सम्झौता थियो। उक्त विवादास्पद ठेक्काको पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। बजेट नै इयरमार्क। IT mafia विकल पौडेलका लागि तत्कालीन सञ्चार सचिव अर्यालको अगुवाईमा मन्त्रालयको बजेट नै इयरमार्क गरिएको भेटिएको छ। सञ्चार मन्त्रालयको करिब 8 अर्बको बजेटमध्ये अर्याल सचिव छँदा 1.5 अर्ब रुपियाँ विकल कार्यकारी निर्देशक रहेको सुरक्षण मुद्रा केन्द्रलाई इयरमार्क गरिएको भेटिएको छ। संचारबाट 2079 चैतमा पुनः प्रधानमन्त्री कार्यालय सरुवा भएका अर्याल करिब 3 महिनापछि असार 3 मा नियमित अवकाशमा जाँदै थिए। तर मुख्य सचिव शङ्करदास बैरागीले आफ्नो 4 महिना कार्यकाल अगावै राजीनामा दिएर अर्याललाई मुख्य सचिव बन्ने बाटो खोलिदिएका थिए। बैरागीको राजीनामा र अर्यालको मुख्य सचिव नियुक्तलाई त्यति बेला नै शङ्कास्पद मानिएको थियो। यता बहालवाला मुख्य सचिवलाई नै भ्रष्टाचार मुद्दामा मुसिँदा समग्र निजामती सेवाप्रति नै नकारात्मक धारणा बन्ने स्थिति बनेको छ।
देशका विभिन्न भागमा समय समयमा अनेक थरी महोत्सव आयोजना गरिन्छ, तर पोखरामा गरिने एउटा यस्तो महोत्सव जसले किसानको खेतबारी र हरेक घरको भान्सालाई जोड्ने काम गर्छ। कुनै बेला यस्तो नै महोत्सव हुन्छ भनेर खिल्ली उडाइएको पोखरामा आयोजना हुने आलु महोत्सवले हेम्जाको आलु भनेर आलुकै ब्रान्डिङ गर्न सफल भएको छ। एक रिपोर्ट।
कोही बडेमानको मुला काँधमा बोकेका छन्, कोहीले बन्दा र आलुको माला लगाएको देखिन्छ, कोही हलोजुवा काँधमा बोकेर हिँडिरहेका छन् अनि कसैको गला खाली छैन जसले आलुको माला नलगाएको होस्। एकाथरी महिलाहरू लामो डोरीमा स्थानीय उत्पादन झुन्ड्याउँदै मानव साङ्लो नै बनाइरहेका छन्। यी दृश्यहरू हुन् पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा आयोजित आलु महोत्सवको। खुल्ला चौरमा निर्माण गरिएको एक कृत्रिम पहाड के को होला भन्ने लाग्यो होला, तर नझुक्किनुहोस्, यो पनि आलुकै पहाड हो। पोखरा 25 हेम्जा आलु उत्पादनका लागि निकै चर्चित स्थान हो।
यो सँगसँगै यहाँ उत्पादित तरकारीले पनि पोखराको ठुलै हिस्सा ओगट्छ। गाउँको उत्पादनले बजार नपाउने तथा युवाको पलायन बढ्न थालेपछि स्थानीय विष्णु पादुका युवा क्लबले हेम्जामा आलु महोत्सव गर्न सुरु गर्यो। त्यसयता त्यहाँको उत्पादनले बजार त पाएको छ नै, झन हेम्जाको आलु भनेर देशभर नै ब्रान्डिङ भएको छ।
यो महोत्सवले किसानहरूलाई आफ्नो उत्पादन वृद्धि सँगसँगै यो बजारीकरणको लागि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो नै प्रभाव परेको छ। हामी सानो हुँदाको कुरा यहाँका कृषकहरूले हाम्रो अग्रजहरूले लगाउनु भएको आलु मात्रै नभई अन्य तरकारीहरू बिक्री वितरणको लागि आफैले बोकेर बजारसम्म, पोखरा बजारसम्म जानुपर्ने अवस्थालाई यस महोत्सवले उपभोक्ताहरूलाई घर दैलोसम्म, किसानको घर दैलोमा आएर खरिद गर्ने एउटा वातावरण बढाउन पनि यस महोत्सवले उल्लेख्य भूमिका खेलेको छ।
हेम्जामा कृषि उत्पादनलाई प्रश्रय दिँदै आलु महोत्सव गर्न थालेको पनि 10 वर्ष बितिसकेको छ। यही महोत्सवकै कारण कृषकको उत्पादनले बजार पाउने र भाउ पनि राम्रै पाउने भएकोले किसानहरू हर्षित देखिन्छन्।
यो आलु महोत्सव हुनाले एकदमै धेरै सजिलो भएछ अहिले चाहिँ। हामी अब यहाँ चाहिँ विशेष हुने त आलु धेरै हुन्छ तरकारीमा। आलु चाहिँ यहाँको अब हामी सबैको चाहिँ यही आलु उत्पादनबाटै हामी सबैको घर चल्ने हो भनौँ होइन, त्यस्तै छ। अब पहिला चाहिँ बजार भाउ त्यति राम्रो भएको थिएन, अहिले आलु महोत्सव जहिलेबाट आलु महोत्सव चाहिँ सुरु भयो तहिलेबाट चाहिँ यहाँको चाहिँ सबै अब फेमस पनि भयो।
देशभर कृषि पेसामा लाग्ने किसानहरूमा बिस्तारै कृषिप्रतिको मोह घट्दै गए पनि पोखरा हेम्जामा भने कृषिप्रति आकर्षण बढ्दो छ। साथै वैदेशिक रोजगारीका लागि विदेशी नै युवाहरूको सङ्ख्यामा वर्षेनी कमी आएको अर्का कृषक टेकनाथ दाहालको भनाइ छ।
पहिलाको भन्दा त अहिले केही मच्छर भएको छ। यो कोरोनाको कारणले गर्दाखेरि धेरै युवाहरू अहिले हेङ्जामै बसोबास गरेका छन्, बिजनेस व्यापारहरू गरेका छन्। पहिले कृषि फर्महरू चलाएका छन्, पहिले पशुपालनहरू चलाएर केही न केही कम भएको छ।
हो, आलु खेतीकै कारण पोखरा 25 हेम्जाको परिचय फेरिएको छ। हेम्जामा मात्रै झन्डै 300 हेक्टरमा आलु खेती हुन्छ, जहाँ 500 भन्दा बढी किसानले व्यावसायिक आलु खेती गर्दै आएका छन्। हेम्जामा वार्षिक 4500 मेट्रिक टनभन्दा बढी आलु उत्पादन भई वार्षिक 10 करोड बराबरको व्यापार हुने गरेको पोखरा महानगरको तथ्याङ्कले बताउँछ। तर पछिल्लो समय घरघडेरीको विस्तार तथा ग्रामीण क्षेत्रहरूबाट बसाइँ सरेर आउनेका कारण कृषियोग्य जमिन घट्दै गएको छ। कृषियोग्य जमिन जोगाइराख्न सक्ने तथा आलु लगायतका विभिन्न कृषि उपजको उत्पादनमा आधुनिकीकरण भित्र्याउन सक्ने हो भने पोखरामा आयातित तरकारीजन्य वस्तुलाई स्थानीय उत्पादनले नै विस्थापन गर्नेमा कुनै दुई मत छैन।
पहिला पहिलाका वर्षहरूमा यहाँ उत्पादन हुने कृषि उपजले बजार पाउँदैन थियो र यदि बजार पाइहाल्यो भने पनि थोरै मूल्यमा बजार पाउँथ्यो। तर जब हेम्जामा आलु महोत्सव गर्न थालियो त्यस पछाडि यहाँको उत्पादन आलुको बजार मात्रै पाएको छैन कि हेम्जाको आलु भनेर त्यसको ब्रान्डिङ समेत भइसकेको छ र सँगसँगै यहाँ उत्पादन भएका कृषि उपजहरूले बजार पाउन थालेका छन् र मूल्य पनि पाउन थालेका छन्। हाम्रो देशका हरेक क्षेत्रहरू केही न केही कृषि उपजका पकेट क्षेत्रहरू छन्। हरेक पकेट क्षेत्रमा यस्तै महोत्सव र त्यसको बजारीकरणका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्ने हो भने हरेक वर्ष बढ्दै गरेको युवा पलायनको यो रोग छिट्टै निको हुन सक्छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
एनआईसी एसिया बैंकले कर्जा लिएका ग्राहकलाई प्रदान गरिने छुट सम्बन्धी योजना सार्वजनिक गरेको छ। बैंकले 2080 पुसमा प्रचलित नियमनकारी व्यवस्था अनुसार निष्क्रिय कर्जाका रूपमा वर्गीकरण भएका कर्जाको हकमा सम्बन्धित ऋणीले आफ्नो 2080 चैतसम्मको ब्याज तथा किस्ता रकम पूर्ण रूपमा भुक्तानीका साथै सम्पूर्ण कर्जा रकम नै 2080 चैतभित्र भुक्तानी गरेमा चैतसम्म लाग्ने जरिवाना तथा हर्जाना रकम छुट दिने भएको हो। मासिक तथा त्रैमासिक किस्ताबन्दीमा भुक्तानी हुने वा चालु पुँजी कर्जा तथा अन्य रिभल्भिङ प्रकृतिका बैंकबाट प्रभाव भएका कुनै पनि प्रकारका कर्जामा आर्थिक शिथिलताका कारणले मर्कामा परेका ग्राहकले यस्तो छुट योजनामा सहभागी भई लाभ लिन सक्ने बैंकले जनाएको छ। देशमा हाल कायम रहेको आर्थिक शिथिलताका कारण बैंकको कर्जा ग्राहकहरूमा परेको असरलाई न्यूनीकरण गर्न सघाउ पुर्याउने उद्देश्यले छुट सम्बन्धी योजना ल्याएको बैंकले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगी प्रकरणमा गृहमन्त्री विरुद्ध संसदीय समितिमा सत्ता र प्रतिपक्षबीच तनाव, संसद अवरोध गर्ने तयारीमा कंग्रेस, संसदीय समिति नबनाउने अडानमा सत्ता पक्ष।
अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिन्छ।
रविलाई गलाउन संसदीय समिति वा राजीनामाको पक्षमा कंग्रेसको जोडबल, एमाले सहित सरकार बनाउने रणनीतिले रविमाथि आक्रमण, प्रचण्डसँग धोकाको बदला भावले कंग्रेस उत्तेजित।
हामी सबैको एकमत हो भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन।
संविधान नै फालेर राजा फर्काउने भन्दै राप्रपाले चैत्र 27 देखि आन्दोलन गर्ने, संविधानको पक्षमा गृहमन्त्री, सरकार र ओलीको भूमिका खोजी आन्दोलनमा अवरोध नगर्न राप्रपाको चेतावनी।
कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछौँ र त्यसको हामीले प्रतिवाद गर्ने।
सुदूरपश्चिममा नाउपा सांसदमाथि कारबाहीले हलचल, कोशीको सत्ता राजनीतिमा देखिएन नैतिकता, संसद आह्वानकै गोल मोटलले निर्णायक बने प्रदेश प्रमुख। र सरकारका मुख्य सचिव अर्याल अनियमितताको आहलमा टेरामक्सदेखि बजेट नै एयरमार्कसम्ममा संलग्न, राज्य कोषको करोडौं रकममाथि मन परेको आरोप। न्यूज 8 अहिलेलाई यति नै। तथा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध जबरजस्ती करोनीको अभियोगमा जाहेरी दर्ता भएको छ। के सरकारले नेता बस्नेतलाई पक्राउ गर्ने हिम्मत देखाउला? देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्प डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।